धरानदेखि आयौँ है हामी।
थाहा छ, मैले देख्न।
ए देखिसक्नु हो दिदी। सोभिता गौतम घन्टीबाट पनि आउनु भएको छ। ल, कुन ठाउँ हो दाजु यो बुवा?
यो भनेको रातमाटे, नेपालटारको रातमाटे।
ल, नेपालटारको रातमाटेमा यति बेला म आइपुगेका छु, हामी आइपुगेका छौँ भने यति बेला साथीहरूले यहाँ पर्चालाई स्टिकरहरू टाँस्ने काम गरिराख्नु भएको छ। यहाँ मेरो सब पर आराम गरिराख्नु भएको छ। गाडी यता, साथीहरू पर हुनुहुन्छ।
त्यहाँ टोयलेटको खाइ हाम्रो विकास किन कहाँबाट हुन्छ? खाना कहाँबाट के अरे खानापिना उब्जनी हुन्छ होइन?
माटो है,
माटै त हो त, माटो बिना के हुन्छ?
के हुन्छ र?
माटो
माटोलाई पर सारेर उसलाई गर्ने त
यहाँ उम्मेदवार चाहिँ को हो? उहाँ हो?
उहाँ चाहिँ
नमस्कार हजुर, भन्ने मान्छे
उहाँ उम्मेदवार होइन?
हजुर नि हो।
त्यस्तै
म हो हर्क साम्पाङ। श्रम संस्कृति पार्टी मैले नै बनाएको। सन्चै हुनुहुन्छ नि?
ठिकै छ।
के ठाउँ भन्छ दाजु यो?
रातमाटे जाने बेसी भन्छ। रातमाटे भन्छ।
नेपालटारको रातमाटे हो।
एक दुईवटा दिइराखौँ यहाँ, उहाँलाई पनि दिइराखौँ, हाम्रो के अरे उहाँ दिदीलाई पनि एउटा दिइराखौँ। यो मेरो चिनो यसो दिइराखौँ है।
के फरक पर्छ?
यतातिर त यो कुन जिल्ला पो पर्यो?
उदयपुर जिल्ला हो।
उदयपुर जिल्ला।
क्षेत्र नम्बर 2। तपाईँहरूको यहाँ छैन कि क्या उम्मेदवार?
छ त,
यहाँको को हो त उम्मेदवार?
बलराज राई भन्ने आउँदैछ हौ, के अरे गरेर
बल गर्नु, बल गर्नु, बल गर्दा केही मिल्छ कि?
उदयपुर हो। यहाँ अलि माटोमा भोट हाल्नुपर्छ होला कि के छ तपाईँ?
अनि माटो कहाँ राखेको हुन्छ त?
होइन, विचार के छ भनेर नि।
माटोलाई कहाँ राखेको हुन्छ त? चिन्ह माटो
माटो यो हातमा अञ्जुलीमा भएको माटो। यही हो, यो माटो, यो हात, दुईटा हात अनि माटो, यो कालो चाहिँ माटो है।
मैले नै मागेको थिएँ, खोइ त मैले मागेको, अब
उहाँले नै माग्नुभएको, तर अरू चाहिँ आउनु
गर्नै मान्नुहुन्न होइन? लु गरौँ न भनेको, डराउनु।
बेल्चा फेल्चा बोकेर चाहिँ
विश्व रेकर्ड राखेको मैले काम गरेँ।
अहिले चाहिँ मान्छे
लु दाजु नम्बर लिइराख्नु, नम्बर।
सुन्नु भएको थियो बुवा?
सुनेको थियो।
धरानमा चाहिँ नै तपाईँको श्रमदान गर्दै हुनुहुन्छ अरे हर्क साम्पाङ ज्यूले, पाइप तान्दै हुनुहुन्छ, पानी खुवाउँदै हुनुहुन्छ अरे भन्ने सुन्नुभएको थियो?
सुनेको के केमा त्यो उसमा देखेको पनि।
सुनेको थियो। आज प्रत्यक्ष त्यो टिभीतिर मोबाइलतिर
सरलाई तपाईँको उयो आउँदैन, नम्बर मात्रै लिने हो कि तपाईँको नाम चाहिँ दिनुहुन्छ, तर यो उयो सामान सम्झना आउँदैन, हाम्रो सरलाई दिन्छ, तपाईँको नम्बर उहाँले दिनुहुन्छ क्या।
ल साथीहरू, यति बेला
यो पनि सबभन्दा राम्रो।
तर अब तपाईँहरू अब दिदीहरूले देखिराख्नु भएको उहाँलाई
तपाईँको मलाई नम्बर दिइराख्नु।
हुन्छ हुन्छ। उहाँ जस्तो समाजसेवी त तपाईँकै दोस्रो रूप भन्दा पनि हुन्छ यहाँ त। हो, सिधा हिसाबमा एकै शब्दमा भन्दाखेरि
म आइहाल्छु।
यो त एकचोटि यहाँ आएर
उदयपुर
पनि तपाईँले
उदयपुरै हो नि यो।
एकचोटि यहाँ आएर पनि हल्का चाहिँ
यहीँ मुनि हो
यहीँ हो।
अनि हाम्रो भाइ कता छ? उता धरानतिरै को भाइ?
22 गते।
फोटो हान्नु नि एक दुईवटा। फोटो। होइन, ठिक छ, ठिक छ, ठिक छ, हामी बुझेका छौँ त्यो कुरा, हामीले बुझेका छौँ,
समस्या भयो भने पछि
हामी बुझौँ। एकचोटि तपाईँलाई मैले बिहान त्यही भएर कल गरेको छु मैले।
अनि उहाँले बिहान गर्नुभएको थियो मलाई, समस्या भयो यहाँ अरू ठाउँहरू यहाँ कार्यक्रम गर्नु दिएन।
ल यति बेला हामी कटारीभन्दा अलिक अगाडि छौँ साथीहरू।
होइन ल, ठिकै छ त। म फोटो लिन्छु क्या। ल हौ, ल ल ल ल, हामी यो पोस्टर यो पेट्रोल पम्प जत्रै खिचौँ ल, पछि बोक्नु न। अनि एकको सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 को उम्मेदवार।
तपाईँ क्षेत्र नम्बर 2 को एकको चाहिँ उम्मेदवारी हुनुहुन्छ होइन, प्रतिनिधि सभाको।
हजुर हजुर हजुर,
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनु एकचोटि।
म निमा मोक्तान।
ल सर, होइन ऊ के धरानमा भाइसँग आउनु भएको थियो पहिला
ल यो कुन उदयपुरै पऱ्यो? यो सिन्धुली पऱ्यो।
यो सिन्धुली, यो सिन्धुली क्षेत्र नम्बर 1
सिन्धुली, ए सिन्धुली क्षेत्र नम्बर 1 सिन्धुलीमा छौँ यति बेला हामी। र सिन्धुली 1 को चाहिँ नि
दाइले
सांसदै हो अहिले उम्मेदवार।
उम्मेदवार उहाँ हुनुहुन्छ, उहाँले नाम पनि भनिसक्नु भएको छ साथीहरू। ल ल है त, अब लाग्यौँ हामी सिन्धुली जिल्ला हामीले छोइसकेका छौँ। हामी सिन्धुलीमा आइपुगेका छौँ साथीहरू।
यो तपाईँलाई ल, यो सबै गर्नु ल, यो दुइटा उ गर्नु ल, तपाईँ ल छिटो गर्नु ल। अब
सिन्धुलीका माटोप्रेमी साथीहरूसँग यति बेला पार्टी अध्यक्षज्यूले चाहिँ नि भेट गरिराख्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। सिन्धुली
ए अब मेरो पाला नि आउँछ होला नि, अब एकछिन लास्टमा त।
उहाँको शुभचिन्तक शुभेच्छुकले चाहिँ नि यति बेला सिन्धुलीमा उहाँलाई चाहिँ नि रोकाएर फोटो खिचाउने काम यति बेला गरिराख्नु भएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
ल ग्रुपिङ, एउटा ग्रुपिङ गर्नुपर्छ ल, हामी लाग्छ अब।
ल
ग्रुपिङ गर्नु
हजुर राम्रो
लाग्छ। ल ल ल, धन्यवाद तपाईँलाई पनि धन्यवाद है, सबैले यसरी सपोर्ट गर्ने हो होइन।
ल अब भने बिदाई गर्दै हुनुहुन्छ उहाँले।
ल अब लाग्छु ल हामी, ल
हुन्छ हुन्छ।
ल यो स्टिकर पछि सीताराम पछि कार्यक्रममा
ल जाउँ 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 जाउँ, ल let's go. ल साथीहरू, यति बेला हामी यो सिन्धुलीमा छौँ। फाइनली यति बेला सिन्धुलीमा आइपुगेका छौँ भनेदेखि यति बेला पार्टी अध्यक्षज्यूले सिन्धुलीका माटोप्रेमी साथीहरूसँग भेट गरिसक्नु भएको छ भने अब भने चाहिँ हामी छोटो बसाइ पछाडि यहाँनिर अगाडि हेटौँडा हुँदै चितवन हुँदै जानेछौँ साथीहरू। ल त ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी बिहानै धरानदेखि आएर चाहिँ नि हेटौँडाको बास रहेको थियो दर्शक महानुभाव। हेटौँडामा बास भएर बिहानै यहाँबाट फेरि पुनः हामी पोखरातर्फ चाहिँ नि अगाडि बढ्दैछौँ साथीहरू। मेयर साहब चढिसक्नु भएको छ गाडीमा र अनि यहाँबाट हामी लाग्छौँ है त। ल साथीहरू, यति बेला हामी मनहारी बजारमा यति बेला आइपुगेका छौँ। यो चाहिँ विशेष गरेर हेटौँडा र भरतपुरको बिचमा रहेको छ।
ल एउटा हामी
यति बेला मेयर साहबको शुभेच्छुक शुभचिन्तकलाई यति बेला हामी यहाँ उहाँसँग भेट्दै गरेको यो दृश्य हामी देख्दैछौँ। ल बिहानै सुनसान छ साथीहरू। ल साथीहरू, यति बेला हामी भरतपुर महानगरपालिकामा आइपुगेका छौँ भने विशेष गरेर यति बेला भरतपुरमा यो स्टिकर टाँस्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। स्टिकर यति बेला झ्याप्प झ्याप्प टाँस्ने काम गरिराख्नु भएको छ।
कतिखेर पुग्ने त मनिषले फोन गरेको तर भन्दा बरु साह्रै हेरियो कि
यो उठ्यो त्यसमा माटो
ल
अँ सबैमा उठेको छ माटोमा।
भनेको छ।
धरानदेखि आयौँ है हामी।
थाहा छ, थाहा छ, मैले देख्न साथ चिने कि म चिन्नुहुन्न कि भनेको भने किन नचिन्ने, सधैँ हेर्नेले
ए देखिसक्नु हो दिदी? ए चिन्नुहुन्छ?
किन नचिन्ने?
कस्तो सुन्नु भएको छ त दिदी? अनि के गर्दै हुनुहुन्छ धरानतिर हर्क साम्पाङले है?
धरान सबै नेपालैभरि राम्रो हो नि, कसले राम्रो मान्दैन? विदेशकाले राम्रो मान्दैनन् कि नेपालकाले राम्रो? के चाहिँ गरे अन्त? एउटा माटो खनेर बारिया काँचो कचिलो दाल झोल खाने त हो नि, खसीको मासु र रोस्ट सेकुवा खाएनन् रेस्टुरेन्टमा बसेर, अनि
उहाँ त फेरि मजदुर जस्तो आफै काम गर्नुहुन्छ नेताको मेयर भएर।
त्यही त
कसले मन पराउँदैन?
है दिदी
त्यो दुःख गरेर
सबैले त्यस्तो आउने खाली खुट्टा कहिले चप्पलमा उहाँ है खोला खोल्सी पानी ल्याउने
देखा त त्यो खोलामा पानी भिजेर पकाएर खाएको सबै देखेको, सबै देखाएको छ।
देख्नु भएको छ है?
त्यस्तो नेता पो हाम्रो लागि कोही नेपालकै गरिरहेछ भन्ने सोच हुन्छ
उहाँ
ओ ओ
होइन।
नेता अनि ती पुन क्या
अँ महावीर पुन हो।
अहिले बागलुङ्गा खान्।
बाघ।
मलाई त अघि र पछि मान्छे लाएर म त एक्लै हिँड्न पाइनँ, अनि एक्लै मलाई भोट दिन्छौ क्या?
अँ भोट दिने
त्यस्ता हो म।
ओहो,
भोट दिने ठिकै, भोटको पनि प्रचार प्रसार अनि किताब पनि बेच्न आएको पो भन्छु।
हाम्रा नेताहरूले झक्की झक्काउ भएर बिगारे है, आफू चाहिँ राम्रा हुने होइन, जनता चाहिँ सडकका सडकमै
खानु खाइहाले, ए खानु खाइहाले, सडकको सडक त्यत्रो पैसा नि कुहियाएर राख्नुहुन्छ त।
हो त
दुनियाँ खोला नाला बाढी पहिरोमा कति आपद विपद परे।
छन्। पुल नभएर मान्छे दोरीमा झुन्डेर चाहिँ कर्णाली त
झुन्डे हेर्नु त, त्यो पहाडमा ती बच्चाहरू स्कुल जाँदा कस्तो आपद छ।
पैसा चाहिँ कहाँ राख्दो रहेछन्? घरका बङ्कर बङ्कर बनाएर।
हेर्नु त। अनि त्यस्तो बिजोग बनाएर त्यो पैसा लक्ष्मीले तिनीहरूलाई सराप दिन्छन्, तिनीलाई लखटेकै त्यो लक्ष्मीले सराप दिएर
ओहो हो हो, एक दिन देखिन्छ भनेर भन्छन् नि, देखिएको त्यही होला होइन?
देखिन्छ देखिन्छ देखिन्छ, लक्ष्मीले सरापेको मान्छेले कति दुःख आपद पाएर
अब भनेपछि चाहिँ दिदी हामीले मान्छे चिन्ने दिन आएको छैन त, अब
चिने खान, चिने खान। अहिले त बुढाबुढीले पनि चिने खान, चिने खान।
चिनेका छन् राम्रा मान्छेलाई अब हामीले
त्यो सबै डाँकाले पनि चिने खान, अहिले चिने खान।
चिनेका छन् है।
जति गर्नु पहिला गरे, अब झुक्क्याउन सक्दैन।
अब झुक्याउन सक्दैनन्, राम्रो गर्ने
पैसा दिएर माया मोह दिएर अब झुक्क्याउन सक्दैन।
झुक्याउन सक्दैनन् है। ल तपाईँहरूकोमा मेयर चाहिँ को हुनुहुन्छ?
मेरो त पहिला त रेणु दाहाल हो नि,
रेणु दाहाल हुनुहुन्थ्यो है, अहिले त उहाँ हुनुहुन्न फेरि, अहिले त
अहिले हुनु अहिले छोडेर पार्टी
राजीनामा दिइसक्नुभयो, माथि उठ्नु भएको छ होला। के छ त, कस्तो काम गर्नु भएको छ त रेणु दाहालले?
उनी आफ्नै काम गरिछन् नि।
रेणु दाहालले कस्तो काम गर्नुभयो?
ए भरतपुरमा त राम्रै काम गरिछन्।
यो राम्रै गर्नुभयो है, राम्रोलाई राम्रै भन्नुपर्छ हामीले है, ढाँट्नु हुँदैन, राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ।
राम्रै राम्रो, त्यस्तो ढाँट्नु हुँदैन। राम्रो भरतपुर।
पार्टीमा पनि राम्रो मान्छे छन्।
भरतपुरमा त अहिले सबै ठाउँको नमुना भनेर भन्छन्, राम्रो भन्छन्।
अहिले अनि सविता गौतम उठ्ने भन्ने कुरा छ त घन्टीबाट,
सविता त्यहाँबाट जुधे खान दुईटी।
कसलाई दिनु हुने त यसपालि?
अब जसले राम्रो काम गर्छ, जसले राम्रो गर्छ।
अब रेणु दाहाललाई पनि दिउँ दिउँ लाग्छ होला, सविता गौतम घन्टीबाट पनि आउनु भएको छ,
अब आफ्नो घर छिमेकीले अब के सल्लाह हुन्छ?
के सल्लाह हुन्छ
राम्रोलाई दिने है, पुरानो कुहिएकालाई दिइन्न क्या।
दिने हो होइन?
चिया बनाउनु भएको हो?
ल ल आमाको नाम भनिदिनु त।
मेरो पार्वती भूषाल।
पार्वती भूषाल। ल है साथीहरू, हामी ठ्याक्कै यति बेला हामी चाहिँ यति बेला भरतपुर नगरपालिकाको वडा नम्बर 1 रामनगरमा आइपुगेका छौँ र विशेष गरेर यो भरतपुर नगरपालिकाभन्दा अलि अगाडि बढिसकेका छौँ। मुङलिङ पुग्न पुग्न लागेका छौँ दर्शक महानुभाव। विशेष गरेर चाहिँ नि यति बेला यहाँका स्थानीयहरूसँग पनि हामीले कुराकानी छोटो रूपमा गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? एकैछिन यहाँ चिया खाने भनेर भनिराख्नु भएको छ, हेरौँ। ल साथीहरू, यति बेला हामी कफी खाँदैछौँ यो भरतपुरमा। भरतपुरको कफी कस्तो छ टेस्ट?
एकदम दामी छ।
दामी छ। सत्यजी हाम्रो नवीन सर बेला कफी खाँदै हुनुहुन्छ। मेरो यहाँ साथी यहाँ हुनुहुन्छ अध्यक्षज्यू। जति बेला पनि उहाँलाई मेयर भन्न आउँछ है, माफ गर्नुहोला।